सपोर्टेड बाई ई सेवा, सबै सधैँ सँगै। National Life Insurance, for a secure future. Asian Life Insurance, सबैका लागि सधैँका लागि सुरक्षा। सिटिजन लाइफ इन्सुरेन्स, समृद्धि तपाईँको, साथ हाम्रो। सन नेपाल लाइफ इन्सुरेन्स, सबैका लागि सुरक्षा, शिक्षा र समृद्धि। Prabhu Insurance, protecting your future. Shikhar Insurance, happy insurance. Himalayan Life Insurance, सुरक्षा अटल, भविष्य सबल। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स, ढुकढुक होइन, ढुक्क हौँ।
बीमाका विश्वव्यापी विविध आयाम सम्बन्धी विशेष श्रृङ्खला इन्सुरेन्स ओडिसीमा तपाईँलाई स्वागत छ। यस कार्यक्रममा हामी संसारभरका बीमा क्षेत्रका विकास, चुनौती, सफलता र असफलताका कथाहरू प्रस्तुत गर्दै आएका छौँ। हाम्रो उद्देश्य नेपाली बीमा क्षेत्रलाई अझ पारदर्शी, सुरक्षित, समावेशी र नवप्रवर्तनशील बनाउँदै लैजान सहयोग गर्नु हो। बीमाका विविध पक्षमा गहिरो दृष्टिकोण प्रस्तुत गर्ने यो कार्यक्रम इन्सुरेन्स खबरबाट प्रसारण हुन्छ। कार्यक्रमको 16औं अर्थात् आजको एपिसोड विश्व बीमा उद्योगका सम्झनै पर्ने 10 हस्तीहरूमा केन्द्रित छ। विश्व बीमाको इतिहासमा एडवर्ड लोयडको नाम विशेष सम्मानका साथ लिइन्छ। लन्डनमा उनले सञ्चालन गरेको लोयड्स कफी हाउस केवल कफी पिउने ठाउँ मात्र थिएन। त्यो व्यापारी, जहाज मालिक र समुद्री यात्रा गर्नेहरू बीच सूचना आदान प्रदानको विश्वसनीय थलो पनि थियो। उनले जहाज, जहाजको यात्रा, जोखिम, मौसम तथा दुर्घटनाका विवरणहरू नियमित रूपमा उपलब्ध गराउँदै बीमा कारोबारका लागि एक स्थायी बजारको आधार निर्माण गरे। त्यसले समुद्री बीमा कति महत्त्वपूर्ण छ भन्ने कुरा संसारलाई बुझाएको थियो। यही वैचारिक जगबाट आजको लोयड्स अफ लन्डन जस्तो विश्वकै प्रभावशाली बीमा संस्था जन्मिएको हो। बीमा क्षेत्रलाई अझ व्यवहारिक बनाउने अर्का प्रमुख हस्ती हुन् निकोलस बार्बन। निकोलस बार्बनको योगदानले बीमा व्यवसाय क्षेत्रलाई झनै व्यवहारिक बनायो। उनले ग्रेट फायर अफ लन्डनपछि घर, सम्पत्ति र आगलागी बीचको जोखिमलाई गम्भीर रूपमा अध्ययन गरे। सहर पुनर्निर्माणका क्रममा उनले घरको संरचना, आगोको जोखिम र सम्भावित क्षतिका आधारमा बीमा कभर निर्धारण गर्ने अभ्यास सुरु गरे। त्यसबेला मानिसहरूले पहिलो पटक वैज्ञानिक आधारमा आधारित आगो बीमाको आवश्यकता महसुस गर्न सुरु गरे। उनको दृष्टिकोणले आधुनिक सम्पत्ति बीमाको जग बसायो। जोखिम न्यूनीकरण नै बीमा विकासको पुल बनेर विकास हुने पथ तय भयो। अर्का एडमन्ड हेलीले त बीमा क्षेत्रमै वैज्ञानिक क्रान्ति नै ल्याए। खगोलशास्त्रमा ख्यातिप्राप्त उनको मनमा मृत्यु दरको तथ्याङ्कले कस्तो भूमिका खेल्न सक्छ भन्ने जिज्ञासा उत्पन्न भयो। उनले 1693मा तयार पारेको ब्रेस्लो लाइफ टेबलमा पहिलो पटक उमेर अनुसार मृत्युको दर कति बढ्छ भन्ने सूक्ष्म विश्लेषण थियो। यस तालिकाले जीवन बीमाका प्रिमियम निर्धारणमा तथ्य र गणनालाई आधारमा राखेर वैज्ञानिक मापन गर्ने क्रान्ति ल्यायो। त्यसैगरी बीमा जगतलाई विकसित बनाउन जेम्स डडसनले जीवन बीमा व्यवसायलाई न्यायिक र गणितीय आधारमा उभ्याउने महत्त्वपूर्ण जिम्मेवारी पूरा गरे। उनले प्रिमियम निर्धारणका लागि आवश्यक सूत्रहरू, जोखिम मापनका विधिहरू र दीर्घकालीन दायित्वहरू बुझ्न आवश्यक गणनात्मक आधार तयार गरे। उनले राखेको न्यायोचित प्रिमियम सिद्धान्तले प्रत्येक व्यक्तिले आफ्नो वास्तविक जोखिम अनुसार मात्र भुक्तानी गर्ने व्यवस्था सुनिश्चित गर्यो। डडसनका विचारहरूले भविष्यमा इक्विटेबल लाइफ इन्सुरेन्स सोसाइटी जस्तो संस्थालाई मार्गदर्शन प्रदान गर्यो। अर्का एडवर्ड रोवे मोरेस भने आधुनिक एक्चुरियल पेसाका संस्थापकका रूपमा परिचित छन्।
बीमा क्षेत्रमा गणित, तथ्य र आँकडाको उपयोग कसरी संस्थागत रूपमा लागू गर्न सकिन्छ भन्ने कुरा मोरेसले स्पष्ट प्रस्तावित गरे। उनले इक्विटेबल लाइफ एक्चुअरी पदलाई आधिकारिक रूपमा प्रयोग गराउँदै यसलाई पेशागत स्वरूप दिए। यसअघि बीमा क्षेत्रमा जोखिम गणना र मृत्यु दर मापन अनौपचारिक रूपमा मात्रै गरिन्थ्यो। तर मोरेसले यसलाई संरचित विधि, जिम्मेवारी र दक्षता आवश्यक पर्ने पेसा बनाइदिए। बीमाको 5000 वर्ष इतिहासमा हजारौं पात्रहरूले यसको विकासमा प्रत्यक्ष भूमिका खेले। तर विश्व बीमा उद्योगमा केही त्यस्ता हस्तीहरू छन् जसको स्मरण बिना बीमा उद्योगको बृहत्तर विकासको कुरा गर्नु अपूर्ण हुन्छ। उनीहरूले ल्याएको वैज्ञानिक दृष्टिकोण र संरचनागत परिवर्तनहरूले आधुनिक बीमा उद्योगको जग बसाउन महत्त्वपूर्ण भूमिका खेल्यो। इतिहास, अवधारणा र प्रारम्भिक अभ्यासहरू जोडिँदै जाँदा बीमा उद्योग यहाँसम्म आइपुग्न सम्भव भयो। बीमा जगतलाई अझ फराकिलो बनाउन बेन्जामिन फ्र्याङ्कलिनको योगदान अतुलनीय छ। फ्र्याङ्कलिनले विशेष गरी बीमा क्षेत्रलाई सामुदायिक सुरक्षासँग जोड्ने काम गरे। अमेरिकामा उनले 1752मा फिलाडेल्फिया कन्ट्रिब्युसनसिप स्थापना गर्दा सुरुवातमै जोखिम मूल्याङ्कन, घरको निरीक्षण र आगलागी रोकथामलाई बीमाको आधार बनाउने महत्त्वपूर्ण निर्णय गरे। यसले बीमाले केवल क्षतिपूर्ति दिने मात्र होइन, जोखिम रोकथाममा सक्रिय भूमिका खेल्न सक्छ भन्ने अवधारणा जन्मायो। फ्र्याङ्कलिनले सुरु गरेको म्युचुअल बीमा मोडलहरूले समुदाय नै जोखिमको साझेदार बन्ने उत्कृष्ट उदाहरण प्रस्तुत गरे। कुथबर्ट हिथको नाम आधुनिक बीमा नवप्रवर्तनसँग जोडिन्छ, जसले बीमा क्षेत्रलाई विस्तारित एवं व्यापक बनाउने काम गरे। उनले लोयड्सलाई समुद्री बीमामा मात्र सीमित नराखी आगलागी, चोरी, दुर्घटना अनि प्राकृतिक प्रकोपको समेत कभरेज दिन दायरा निर्माण गरे। 1906को सान फ्रान्सिस्कोमा भएको आगलागीपछि ग्राहकहरूलाई तुरुन्तै क्षतिपूर्ति केन्द्रित सेवा दिनुपर्ने उनको निर्णयले बीमालाई ग्राहक मैत्री बनायो। त्यसैले उनलाई लोयड्सको रूपान्तरणकर्ता पनि मानिन्छ। हिथले जोखिम व्यवस्थापनमा आधारित आधुनिक दृष्टिकोण बीमा उद्योगमा भित्र्याएर गहिरो प्रभाव पारे। रिचर्ड प्राइस एक गणितज्ञ र दार्शनिक थिए। उनले एडमन्ड हेलीले बनाएको मृत्यु दरका तालिकाको आधारमा बीमाका गणनाहरूलाई अझ परिष्कृत बनाए। उनका कामले बीमा कम्पनीहरूलाई जीवनको आयु अझ सटिक रूपमा अनुमान गर्न मद्दत गरे। प्राइसले प्रिमियम र वार्षिकी निर्धारण गर्ने सुधारिएको विधिहरू बीमा क्षेत्रमा ल्याए। उनको सांख्यिकीय दृष्टिकोणले प्रारम्भिक बीमा योजनाहरूको वित्तीय स्थिरता बलियो बनायो। समग्रमा उनले आधुनिक जीवन बीमाको आधारमा वास्तविक विज्ञानलाई स्थापित गर्न महत्त्वपूर्ण भूमिका खेले। विलियम मोर्गन आधुनिक एक्चुरियल विज्ञान विकासका सशक्त प्रतिनिधि हुन्। उनले इक्विटेबल लाइफमा लामो समय काम गर्दै मृत्युदर तालिकाहरू व्यवस्थित गर्न, वित्तीय स्थिरता कायम राख्न र बीमा दायित्व दीर्घकालीन रूपमा कति रहन्छ भन्ने अनुमान गर्न आवश्यक विधिहरू विकास गरे। मोर्गनको गणनात्मक दृष्टिकोणले बीमा कम्पनीहरूको निर्णय प्रक्रियामा वैज्ञानिकता थप्यो। यसकारण बीमा जगतमा उनलाई पहिलो साँच्चीकै आधुनिक एक्चुरियलका रूपमा मानिन्छ। बेन्जामिन गोम्पेर्जले मानव मृत्यु दरको विकासक्रमलाई पहिलो पटक गणितीय रूपमा मोडलिङ गरेर बीमा गणितमा ऐतिहासिक योगदान गरे। उनको गम्पेर्ज मोर्टालिटीले उमेर बढ्दै जाँदा मृत्यु दर ज्यामितीय ढङ्गले बढ्ने सङ्केत गर्छ, जुन कुरा आज पनि जीवन बीमा, पेन्सन योजना र दीर्घकालीन वित्तीय पूर्वानुमानमा अत्याधिक प्रयोग गरिन्छ। गम्पेर्जको कामले जीवन बीमालाई गणितीय बनाउँदै यसको विश्वसनीयता बढायो। यी सबै ऐतिहासिक पात्रहरूको योगदानले आजको बीमा क्षेत्रलाई यति व्यापक र विस्तृत बनाएको छ। यसले बीमालाई विकसित व्यवसाय र सामाजिक जिम्मेवार बनाउन सहयोग गरेको छ। जोखिमलाई बुझ्ने तरिका, वैज्ञानिक आधार, पारदर्शिता र ग्राहक संरक्षणका सिद्धान्तहरू यिनै व्यक्तिहरूले निर्माण गरेका आधारमा उभिएका छन्। आज हामी जहाँ छौँ, बिमाको जसरी उपयोग गर्छौँ, ती सबै यी महान व्यक्तिहरूको अद्वितीय योगदानको प्रतिफल हो। आजको एपिसोडमा हामीले विश्व बीमा उद्योगका सम्झनै पर्ने 10 हस्तीहरूको बारेमा चर्चा गर्यौँ। कार्यक्रमको अर्को एपिसोड विश्व बीमा उद्योगमा एआईको सकारात्मक प्रभावका बारेमा केन्द्रित हुनेछ। बीमा उद्योगलाई अझ जिम्मेवार, जनमुखी र भविष्यप्रति उत्तरदायी बनाउने तपाईँ हाम्रो साझा यात्राबाट आजलाई बिदा दिनुहोस्। नमस्ते।
Insurance Odyssey, supported by eSewa, सबै सधैँ सँगै। National Life Insurance, for a secure future. Asian Life Insurance, सबैका लागि सधैँका लागि सुरक्षा। सिटिजन लाइफ इन्स्योरेन्स, समृद्धि तपाईँको, साथ हाम्रो। सन नेपाल लाइफ इन्स्योरेन्स, सबैका लागि सुरक्षा, शिक्षा र समृद्धि। Prabhu Insurance, protecting your future. Shikhar Insurance, happy insurance. Himalayan Life Insurance, सुरक्षा अटल, भविष्य सबल। प्रभु महालक्ष्मी लाइफ इन्स्योरेन्स, ढुकढुक होइन, ढुक्क हौँ।